दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धेरै खरानी घस्ने जोगीको संज्ञा दिएका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै बस्नेतले मेयर शाहले अनाधिकृत रूपमा चलाएको डोजरबाट धेरै पीडित बनेको बताए। उनले भनेका छन्, हामीसँग बीसौं वर्षको अनुभव छ। नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्। यिनीहरूले बढी खरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने विकासको मोडालिटीको बारेमा हाम्रो अनुभवहरू सेयर गरौँला। होइन भने तोडेर फोडेर जनताका पुर्ख्यौली सम्पत्तिहरू वर्षौंदेखि दुःख गरेर कमाएर छोराछोरीलाई खाडीमा पठाएर बनाएका हाम्रा घरहरू भत्काउने तिम्रो कुनै पनि तागत छैन, तिमीलाई कुनै अधिकार छैन। मैले यो कुरा भने बापत तिम्रा सुण्ड मुसुण्डहरूले मलाई गाली गर्छन् भन्ने तिम्रा सुण्ड मुसुण्डसँग हजारौं पटक जुझ्न तयार छु, हजारौं पटक लड्न तयार छु। उनले आफू जहिले पनि न्यायको पक्षमा, व्यवसायको पक्षमा, स्थानीय रैथानेको पक्षमा बोल्ने उल्लेख गरे। उनले त्यसो गर्दा बालेन्द्रका समर्थकहरू लड्न आउँछन् भने आफू आफ्नो टिम र पार्टी काफी रहेको भन्दै चेतावनी समेत दिएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पछिल्लो केही दिनदेखि पार्किङका लागि भनेर स्वीकृति लिएर अवैध रूपमा अन्य प्रयोजनमा प्रयोग भएका ठाउँहरू खाली गर्न अभियानमा क्रियाशील छन्।
मेयर बालेनले यसको पहिलो सुरुवात महानगरको प्रहरी प्रमुखमा रहेका धनपति सापकोटालाई हटाएर राजु पाण्डेलाई ल्याएर गरे। अहिले अवैध संरचना हटाउने अभियानमा उनी पाण्डेले सहयोग गरिरहेका छन्। यसका साथै उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख डीआईजी मीरा चौधरीले पनि मेयरको अभियानलाई साथ दिएकी छिन्। उनी पनि अहिले महानगरको अवैध संरचना भत्काउने अभियानमा मेयर बालेनसँगै पुग्ने गरेकी छिन्। काठमाडौँ महानगरपालिकाले असार 22 गते नै सार्वजनिक सूचना जारी गर्दै अन्डरग्राउन्ड पार्किङका लागि अनुमति लिएर नक्सा पास गराइएका भवनहरूमा पार्किङभन्दा अन्य प्रयोजनका लागि प्रयोग भइरहेको स्थानहरू खाली गर्न सूचना जारी गरेको थियो। महानगरले उक्त 35 दिने म्याद गुज्रिएपछि त्यस्ता अवैध संरचना हटाउन लागेको हो। यसरी महानगरले अवैध संरचना हटाउनका लागि थापाथलीमा रहेको नर्विक अस्पतालबाट सुरु गरेको थियो, तर अस्पतालले सर्वोच्च गुहारेपछि उक्त स्थान खाली गर्नबाट महानगर रोकियो। यही कुरालाई लिएर मेयर बालेनले कडा कटाक्ष नै गरेका थिए। नर्विक पछाडि भने मेयर बालेन डोजर लिएर नै सडकमा उत्रिएका छन्। उनले यो अभियान चलाएको केही दिनमा नै महानगरका धेरै कम्प्लेक्स र सरकारी भवनमा पार्किङका लागि भनेर लिएका स्थानहरू खाली गराएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेनको नजर केही सरकारी भवनमा पनि परेको छ। उनले शुक्रबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको बेसमेन्टमा रहेको संरचनाहरू हटाउन लगाए। सेवा लिन जाने सेवाग्राहीले आफ्ना सवारीहरू विभागको बाहिरी सडकमा पार्क गर्नुपर्ने बाध्यता रहेको र त्यसले समग्र सवारी आवागमनमा समेत असर पुगेको भन्दै गुनासो गरेपछि महानगरको टोलीले शुक्रबार अनुगमन गरी त्यहाँको बेसमेन्टमा बनाइएको संरचना हटाएको छ। महानगरका मेयर आफै डोजर लिएर अवैध रूपमा प्रयोग भएका स्थानहरू खाली गराउन हिँडेपछि अधिकांश सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। उनलाई आम जनताले सामाजिक सञ्जालमा साथ दिइरहेका छन्, उनको कामको प्रशंसा पनि गरेका छन्। यस्तै केही राजनीतिक दलका नेतृत्वहरूले पनि बालेन शाहप्रति कामको प्रशंसा गरेका छन् भने प्रशंसा गर्ने मध्येकै एक हुन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। उनले बालेनको कामको प्रशंसा गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, वैज्ञानिक दृष्टिकोण, इमान्दारी र साहस यी तीन कुराको फ्युजन जीवनमा भयो भने असम्भव काम गर्न सकिन्छ। सबै युवाहरूलाई विशेष आग्रह तथा शुभकामना। उनको कामको समर्थन गर्दै नेकपा एकीकृत समाजवादीकी नेत्री तथा पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि उनको समर्थन गरेकी छन्। तर बालेनको गतिविधिप्रति मुख्य दलका नेताहरूले भने आक्रोश पोखेका छन्। उनीहरूले बालेनको क्रियाकलापलाई अराजक भन्दै टिप्पणी गरेका छन्। एमालेका सांसद महेश बस्नेतले बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नियन्त्रण गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। बिहिबार अल्फा बिटा कम्प्लेक्समा अवैध संरचना भत्काउने क्रममा प्रमुख शाह र अल्फा बिटाका सञ्चालकबीच नक्सालाई लिएर भनाभन समेत भएको थियो। पछि अफिस गएर नक्सा ल्याएर देखाउँदै शाहले उक्त संरचना भत्काएका थिए। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले बिहिबार दिनभर काठमाडौँको बानेश्वर शङ्खमूल आसपासका मापदण्ड विपरीतका संरचना खाली गराउँदै भत्काउँदै हिँडे। साँझ आफ्नै आयोजनामा महानगरपालिकाका कर्मचारीलाई दर खुवाउन अघि बढे। उपमेयर सुनिता डङ्गोलसहित पुगेका बालेनले महानगरका कर्मचारी महिलासँग तीजको रहर आयो बरिरै जस्ता गीतहरूमा नाचे। उपमेयर सुनिता भने थप्पडी बजाउँदै बसे पनि नाच्न मानिनन्।
यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह साता अघि नर्भिक अस्पतालको अवैध संरचना भत्काउन डोजर लिएर पुगेका थिए, तर उनले त्यहाँको संरचना भत्काउन सकेनन्, चेतावनी दिएर फर्किए। लगत्तै नर्भिक सर्वोच्च पुगेर आफ्नो पक्षमा अन्तरिम आदेश लिन सफल भयो। नर्भिकमा रोकिएका बालेन त्यस यता भने अवैध संरचना भत्काउने अभियानमा आक्रामक रूपमा लागि परेका छन्। नयाँ बानेश्वर स्थित बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङमा पसल चलाएपछि उनले भत्काउने अभियान सुरु गरेका थिए। अवैध संरचना हटाउने बारे गोरखापत्रमा छापिएको 35 दिने सूचनाको एक कपी उनको हातमा छ। जहाँ डोजरसहित बालेन्द्र पुग्छन् त्यही सूचनाको कपी पनि देखाइहाल्छन्। गत मङ्गलबार केही कम्युनिस्ट दलले घोषणा गरेको नेपाल बन्द थियो। त्यो दिन बालेन्द्र पनि काठमाडौँमा कतै निस्किएनन्। काठमाडौँका कुनै पनि ठाउँमा डोजर पनि देखिएनन्। बुधबार कार्यालय समय सुरु हुने बित्तिकै सुन्धारा स्थित काठमाडौँ मल अगाडि डोजरसहित पुगेका थिए। सुन्धाराबाट न्युरोड हुँदै दरबार मार्ग पुगेर बालेन्द्रले कहीँ डोजर चलाए त कहीँ संरचना तुरन्तै हटाउन निर्देशन दिए। बुधबार कार्यालय समय सुरु हुने बित्तिकै सुन्धारा स्थित काठमाडौँ मल अगाडि डोजरसहित पुगेका थिए। सुन्धाराबाट न्युरोड हुँदै दरबार मार्ग पुगेर बालेन्द्रले कहीँ डोजर चलाए त कहीँ संरचना तुरुन्तै भत्काउन निर्देशन दिए। साँझ कोटेश्वरका केही फुटपाथ र पसलहरू हटाउन निर्देशन दिएका बालेन्द्र बिहिबार बिहानदेखि नयाँ बानेश्वर आसपासमा व्यस्त देखिए। नयाँ बानेश्वरबाट वृद्धनगरको बाटो हिँड्दै गर्दा भेटिने अल्फा कम्प्लेक्समा बनेका संरचना भत्काउन बालेन्द्रले बिहिबार दिनभर निकै रसाकसी गर्न पर्यो। बिहिबार बिहान कार्यालय समय सुरु हुने बित्तिकै ट्राफिक प्रहरी प्रमुख डीआईजी मीरा चौधरी र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित सुरक्षा प्रहरी लिएर शङ्खमूल हानिए। शङ्खमूलमा रहेको बर्गर हाउसमा बेसमेन्ट तुरन्तै खाली गराउन निर्देशन दिएर वरपरका केही पसलहरूमा मेयर सहितको टोली छिर्यो। त्यहाँका केही संरचना तत्काल हटाउन निर्देशन दिएर बालेन्द्रको टोली सिधै नयाँ बानेश्वर हानियो। अल्फा हाउस अगाडि सडक पेटीमा गरिएको पार्किङका तस्बिरहरू सहितको समाचार सामग्री नेपाल खबरमा केही दिन अघि प्रकाशित भएको थियो। समाचार सामग्रीहरूको बारेमा आफूहरूको ध्यान आकर्षण भएको भन्दै ट्राफिक प्रहरी कार्यालयले सम्बन्धित निकायमा खबर गरेको जनाएको थियो। लगत्तै मेयर शाह संरचना हटाएर पार्किङ खुलाउने निर्देशन पनि दिन अल्फा हाउस पुगेका हुन्। बालेन्द्र अल्फा हाउस पुग्दै गर्दा क्यामेराबाट घेरिएका थिए, तर त्यहाँ मिडियाबाजी गरेको भन्दै सञ्चालक दिराज शर्माले आपत्ति जनाए। त्यसपछि बालेन्द्र शाह आक्रोशित भए। केही बेर शर्मा र शाहबीच अल्फा परिसरमै घम्साघम्सी भयो। शर्माले तपाईँ डन हो भन्दै प्रश्न गरेपछि बालेन्द्र थप आक्रोशित भएका थिए। केही बेर चर्काचर्की गरेर फर्किएका बालेन्द्र तुरुन्तै कार्यालयमा पुगेर त्यहाँको नक्सा हेरे। नक्सा हेरेपछि बालेन्द्र पुनः अल्फा हाउस पुगे। बालेन्द्र अल्फा पुग्नु अघि नै नेपाल प्रहरी र नगर प्रहरी तैनात थिए, सँगै डोजर पनि पुगिसकेको थियो। बालेन्द्रको हातमा सोही घरको नक्सा बोकेर त्यहाँ पुगेका थिए। बालेन्द्र पुग्ने बित्तिकै केही बेर माहौल आक्रामक बन्यो। अल्फा बिटा प्रशासन र अवैधानिक रूपमा बनाइएको फार्मेसीका कर्मचारीहरू बालेन्द्रसँग हारगुहार गर्न थाले। केही दिन समय माग्दै उनीहरूले मेयर बालेन्द्रसँग अनुनय विनय गरे, तर मेयर शाह रोकिएनन्। बरु अल्फा कम्प्लेक्सकै नक्सा बोकेर बालेन्द्र राउन्ड मार्न थाले। अल्फा कम्प्लेक्सभित्र छिरेर उनले भत्काउनु पर्ने ठाउँ नक्सामा देखाउँदै इसारा गर्न थाले। नगर प्रहरी प्रमुख पाण्डेलाई बोलाएर तुरन्तै डोजर चलाउन निर्देशन दिए। बालेन्द्रको ठाउँमा अरू कोही इन्जिनियरिङ क्षेत्रको जानकारी नभएका मेयर थिए भने सायद त्यसरी नक्सा प्रदर्शन गर्न सक्दैनथे। महानगरबाटै इन्जिनियरिङ फिल्डका अन्य कर्मचारीको सहायतामा नक्सा हेर्ने र ठाउँ छुट्याउने गर्नुपर्थ्यो, तर बालेन्द्रलाई त्यस्तो परेन। उनी आफै नक्सा बोकेर सबैलाई त्यसबारे जानकारी दिन थाले। बालेन्द्रले स्ट्रक्चरल इन्जिनियरिङमै अध्ययन गरेको बताउँदै आएका छन्। आफ्नै विद्याको अध्ययन बालेन्द्रलाई अल्फा हाउस भत्काउँदा राम्रो काम लाग्यो। उनले भत्काउनु पर्ने संरचना औँलाले नै सङ्केत गरेर प्रश्न पारे। डोजर चलाएपछि निस्किएपछि बालेन्द्रले फेसबुक मार्फत भनेका छन्, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ। यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकामा अनधिकृत संरचना भत्काउने अभियानको आलोचना गरेका छन्।
काठमाडौँ महानगरका मेयर बालेन शाहले बुधबार मात्र डोजर लगाएर काठमाडौँ मल र अरबी कम्प्लेक्स अगाडि बनाएका अधिकृत संरचना भत्काएका छन्। यो अभियान उनले निरन्तर जारी रहेको पनि बताएका छन्। तर वैकल्पिक व्यवस्था नगरी त्यसरी विस्थापन गर्न नहुने तर्क साम्पाङले गरेका छन्। सन्दर्भ नखुलाई उनले बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, व्यवस्थापन र पुनर्वासको प्रवर्धन नमिलाई कसैलाई विस्थापित गर्न हुँदैन, सबैको बाँच्ने अधिकार हुन्छ।